안녕하세요, नमस्ते। धनगढी एडुबल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा सदा झैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 67 र हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका व्याकरणहरूको धातुसँग जोडिने प्रत्ययहरूको बारेमा हामी अध्ययन गरिरहेका छौँ भने आजको प्रत्यय के छ हामी विषयवस्तुमा गएर हेर्नेछौँ है त। ल, त्यस्तै छ आजको प्रत्यय। आजको प्रत्यय रहेको छ हामीहरूको आया, अया, एया, हेया, त्यसको पछाडि हादा अथवा थोइदा मध्ये एउटा आउनुपर्छ, जसको अर्थ नेपालीमा नुपर्छ भन्ने हुन्छ है त। ल, त्यस्तै हामी रहेका छौँ डे 67 अनि लेसन 67 02 हिरो कोर्सको, अनि त्यस्तै मुनपब नम्बर छ हामीहरूको 47, 47 नम्बर हामीहरूको व्याकरण नम्बर रहेको छ। अनि भिएसटी भनेको धातु भइहाल्यो, धातुमा हाम्रो प्रत्यय छ आ, अ, य, ह्यसँग सम्बन्धित प्रत्यय रहेको छ आज पनि है। अनि के हो त आया, अया, एया, हेया, जस्तो यो पनि आ, अ, य, ह्यसँग सम्बन्धित प्रत्यय छ भने नियम हाम्रो त्यही हो। धातुको अन्तमा आ र ओ छ भने आयो, आ र ओ छैन भने अयो, एक्लो स्वर इ आएमा एयो, हादा आएमा हेयो भन्ने हामीहरूको प्रत्यय छँदैछ। त्यस्तै त्यसको पछाडि यो प्रत्यय लागिसकेपछि यसको पछाडि थोइदा अथवा हादा दुईटा मध्ये एउटा चिज आउने भयो, जसको अर्थ चाहिँ नुपर्छ होइन, कुनै कर्तव्यबोध भएको कार्य वाक्यलाई जनाउँदाखेरि यो यस्तो काम गर्नै पर्छ होइन, दायित्वबोध कर्तव्यबोध भएका वाक्यहरूमा चाहिँ हामी यस्तो ग्रामरको प्रयोग गर्छौँ। त्यस्तै हामीहरूको यो ग्रामरमा रहेका छन् शब्दार्थ, यो शब्दार्थलाई हामी हेरेर ग्रामरमा जानेछौँ है। त्यस्तै के छ त होइसा भनेको कम्पनी, त्यस्तै छेक भनेको किताब, अनि ख्युछिक भनेको नियम, छाङ्सो भनेको स्थान अथवा ठाउँ, छाल भनेको राम्ररी, इक्ता भनेको पढ्नु, ओत भनेको कपडा, त्यस्तै फरिदा भनेको फाल्नु, इप्ता भनेको लगाउनु, खोङ्गोङ भनेको सार्वजनिक, एस भनेको माबाट, मेइल प्रत्येक दिन, खेउल हिउँद ऋतु, दो भनेको पनि अथवा प्रान्त। कहिलेकाहीँ स्थानजन्य ठाउँमा लागेर आयो भनेपछि चाहिँ त्यसलाई प्रान्त भनेर बुझ्न सकिन्छ। त्यस्तै फुल्यो हादा भनेको छुट्याउनु, हाङ्गुग कोरियन भाषा, त्यस्तै खोङ्गु हादा अध्ययन गर्नु, एल्सिमी मेहनत साथ, गी उहे को निम्ति, इरहादा भनेको काम गर्नु, त्यस्तै तातुत हादा भनेको न्यानो हुनु, यस्ता केही क्रियाहरू रहेका छन्। त्यस्तै खङ्गाङ हादा स्वस्थ हुनु, त्यस्तै उन्दोङ हादा व्यायाम गर्नु, सुरेगी फोहोर, खादा जानु, छिखिदा पालना गर्नु, छुमाल हप्ता अन्त, थोइदा भनेको हुनु। ल, यस्ता केही शब्दार्थहरू रहेका छन्, यसलाई हामी याद गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला है। ल, हामी चाहिँ अगाडि जान्छौँ, अगाडि बढ्छौँ। त्यस्तै रहेको छ हामीहरूको ग्रामर भिएसटी। भिएसटीमा धातुमा आया, अया, एया, हेया जोडिने। अब आयो अयो हुँदाखेरि एउटा प्रत्यय छ नि, आयो, अयो, एयो, हेयो भन्ने प्रत्यय थियो नि हैन। यो प्रत्ययको के छ त, यहाँ आ त आ छ, सेम छ, तर याको ठाउँमा यो थियो। अब तपाईँले खादाबाट खायो बनाउनुहुन्थ्यो भने आज चाहिँ योलाई हटाएर या राखिदिनु पर्यो, खाया बनाइदिनु पर्यो के। बस यति गऱ्यो भने पुग्छ है। जस्तै मासिदाबाट, जस्तै फेउदा, ल फेउदाबाट तपाईँले बनाउनुहुन्थ्यो, फेउदाबाट के बनाउनुहुन्थ्यो, फेवयो बनाउनु भएको थियो नि होइन। आज चाहिँ योलाई हटाएर योको ठाउँमा या राखिदिनु पर्यो, के बनाइदिनु पर्यो, फेवया, यस्तो हुनु पर्यो। बस यति यसरी आयो अयोलाई आधार मानेर पनि हामी गर्न सक्छौँ है। नियम त त्यही हो, सेम हो, तर योको ठाउँमा या छ, पछाडि एउटा चाहिँ थोइदा अथवा हादा मध्ये एउटा राखिदिने भइहाल्यो यसरी है। ल, एउटा त हामीहरूले यसलाई आयो अयोलाई आधार मानेर पनि गर्न सक्छौँ। त्यस्तै छ के भन्छ त प्रत्ययले? क्रिया विशेषणमा जोडिएर है, क्रिया अथवा विशेषणमा जोडिएर कुनै कामको जिम्मेवारी, के हो त? कुनै काम गर्ने जिम्मेवारी वा दायित्वबोध भएको कार्य, कुनै कामको जिम्मेवारी वा दायित्वबोध भएको कार्य अनिवार्य रूपमा गर्नुपर्ने कुरालाई जनाउँछ। कस्तो? कुनै जिम्मेवारी भएको अथवा दायित्व भएको कार्यलाई चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने भन्ने कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ हैन। यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भने चाहिँ के हो त? जिम्मेवारी अथवा दायित्वबोध त्यो कार्यलाई चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ जनाउँछौँ भनेर भन्छ। नेपालीमा नुपर्छ भनेपछि हामी आफै पनि बुझिहाल्छौँ यो वाक्यलाई। त्यति यो ग्रामरलाई त्यति हामीलाई खासै उ पनि छैन हैन। ल त्यस्तै छ हामीहरूको नियम भइहाल्यो। नियममा विधिमा छ हामीहरूको के छ त? धातुको अन्तमा स्वर आ र ओ आएमा, के को अन्तमा? धातुको अन्तमा स्वर आ र ओ आएमा आया थोइदा अथवा हादा, थोइदा अथवा हादा मध्येमा एउटा आउने भयो। आया त आउने नै भइहाल्यो है, आया लाग्नु पर्यो है। त्यस्तै जस्तै छोप्ता साँगुरो हुनु, छाप्ता समात्नु है। छाप्ता, छाप्ता समात्नुको के हुने भयो त? समात्नुको दा हट्यो, छाप भन्ने धातु बच्यो, अनि भिएसटीको अन्तमा आ भन्ने स्वर छ, आ र ओ आएमा हामीले आयामा जानु पर्यो, छाबाया भयो। अब थोइदा लगाउनु, हादा लगाउनु, थोइदाबाट थोयो हुने भयो है, अनि अथवा हादाबाट हेयो हुने भयो। यो थोयो र हेयो मध्येमा जुन एउटा राखे पनि भयो। छाबाया थोयो अथवा छाबाया हेयो भनेपछि समात्नुबाट बन्यो। अब समात्नु पर्छ भन्ने कुरा बन्यो है, समात्नु पर्छ भयो है। त्यस्तै भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर आ आएमा, एक्लो स्वर के आएमा? आ आएमा चाहिँ हामी चाहिँ दुईटा आलाई जोडेर एउटा, यो धातुको अन्तको आ, यो चाहिँ आयाबाट आएको आ, अनि यो दुईटा आलाई जोडेर एउटा आ बनाउनु पर्यो, अनि थोइदा अथवा हादा मध्ये एउटा राखिदिनु पर्यो। त्यहाँनिर जस्तै खादा, खादा भनेको जानु हैन, जानुको के हो त? खा भन्ने धातु बच्यो, दा हटेपछि, अनि आ र ओ छ भने हामीले आयामा जानु पर्यो, आया है। अनि यो आ र यो आ जोडेर एउटा आ हुने भयो, खाया हुने भयो हैन। अनि त्यो पछि यहाँ थोइदा राखिदिनुहोस्, थोइदाबाट थोयो, खाया थोयो हैन। अनि के भयो त? जानु पर्छ भयो है। त्यस्तै अर्को छ भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर ओ आएमा धातुको अन्तको ओ, यो आयाबाट जोडिने आ भइहाल्यो, ओ र आ जोडेर वा बनाउनु पर्यो, अनि या त राख्नु छँदैछ, या भइहाल्यो, थोइदा अथवा हादा मध्ये एउटा राखिदिने है। ल त्यस्तै के छ त? ओ आएमा हैन, फोदा, फोदा भनेको हेर्नु, हेर्नुमा के हुने भयो त? फो भन्ने धातु बच्यो, दा हटिसक्यो भने, अनि आ र ओ छ भने आयामा जानु पर्यो, प्लस आयामा जानु पर्यो हैन, हादा अथवा थोइदा एउटा जोड्नुपर्छ। ओ र आ सँगै आयो भने के हुने भयो त? फा हुने भयो, अनि याको ठाउँमा या, अनि हादा अथवा थोइदा मध्ये ल फाया हेयो भयो। अब फाया हेयो भने के भयो त? अब यो चाहिँ हेर्नुपर्छ भन्ने अर्थ दियो। अब हेर्नु पर्छ भन्ने अर्थ दियो, त्यसले जानुपर्छ, यसले हेर्नुपर्छ, यस्तो अर्थ दिने भयो है त। ल त्यस्तै अर्को छ हामीहरूको भिएसटीको अन्तमा आ र ओ नआएमा हामीले जानु पर्यो अयामा, त्यसपछि हादा अथवा थोइदा मध्ये एउटा त राख्नु छँदैछ है। त्यस्तै मक्ता, मक्ता भनेको खानु, खानुबाट चाहिँ धातु बच्यो, दा हटेर मक भन्ने धातु बच्यो, अनि आ र ओ छैन, अयालाई राख्नु पर्यो, मगया, हादा अथवा थोइदा मध्ये एउटा राखे, मगया हेयो राखिदिएँ मैले, अनि के भयो त अर्थ? अब खानु पर्छ भयो है। यस्तो हुने भयो। त्यस्तै के भन्छ त अर्को, भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर उ आएमा, यो धातुको अन्तको उ, यो अयाबाट जोडिने अ, अनि उ र अ जोडेर व भयो, अनि या त छँदैछ वा, अनि थोइदा अथवा हादा मध्ये एउटा आउने भयो। त्यहाँ थोइदा लेखेको छ, यहाँ हादा पनि आउन सक्छ है त। यो चाहिँ हादा अथवा थोइदा मध्ये एउटा। ल उ अनि त्यस्तै के भयो त अब फेउदा, फेउदा भनेको सिक्नु है। ल यसलाई यहीँ लेखिदिउँ फेउदा। ल फेउदा, फेउदा भनेको सिक्नु, सिक्नुको धातु बच्यो, दा हटेपछि बच्यो दा फेउ, अनि फेउ, अनि के हो त उ आए लगत्तै हामीले चाहिँ आ र ओ छैन भने अयामा जानु पर्यो। अनि त्यस्तै उ र अलाई पनि जोडेर के बनाउनु पर्यो, फे उ र अ व अनि या, फेव या यस्तो हुने भयो। हादा अथवा थोइदामा चाहिँ थोयो यसरी राखिदियो भने सिक्नुबाट अब भन्यो सिक्नु पर्छ भन्ने बन्यो हैन। अब अर्थ के दियो त सिक्नु पर्छ भन्ने दियो। त्यस्तै भिएसटीको अन्तमा फाच्छिम बिना एक्लो स्वर इ आएमा चाहिँ यो इलाई परिवर्तन गरेर हामी य बनाउने भयो। यही इलाई परिवर्तन गरेर हामीले के बनाउनु पर्यो, य बनाउनु पर्यो। अनि मासिदाबाट के हुने भयो त, मासिदाबाट के हुने भयो त, ल यसलाई यहाँ लेखौँ मासिदा, मासिदा भनेको पिउनु, पिउनुको धातु बच्यो के हो त दा हटेपछि मासी, मासी भिएसटीको अन्तमा एक्लो स्वर इ आएमा यसलाई य लगाउनु पर्यो अनि या राख। ल अब के भयो त मास्य या भन्नु पर्यो, के भन्नु पर्यो मास्य या। अनि हादा अथवा थोइडामा चाहिँ थोयो, यसो मास्य या थोयो पिउनु पर्छ भयो है। अब अर्थ के भयो त पिउनु पर्छ, पिउनु पर्छ यस्तो अर्थ दिने भयो है त। ल त्यस्तै छ अर्को हामीहरूको हादा क्रिया आएमा चाहिँ हेया लगाइदिनु पर्यो। हादालाई सिधै के बनाउनु पर्यो, हेया बनाइदिनु पर्यो, भइहाल्यो। अनि त्यसको पछाडि चाहिँ के छ त थोइदा अथवा हादा मध्ये एउटा राखिदिने। ल हादा क्रिया आएमा हेया है, हादाबाट हेयो हुन्थ्यो यहाँ हेया भन्ने भयो। खोङ्गु हेया थोयो, खोङ्गु हेया हेयो, यसरी चाहिँ हेया हेयो पनि हुने भयो, हेया थोयो, हेया हेयो भनेको गर्नुपर्छ। अब यो चाहिँ हेया हेयो यस्तो आयो भने हेया थोयो अथवा हेया हेयो आयो भने चाहिँ के हुने भयो त गर्नुपर्छ भन्ने अर्थ दिने भयो है। ल यसरी पनि नियमको आधारबाट पनि जान सक्छौँ भने एउटा प्रत्ययलाई जस्तो आयो अयोलाई तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने त्यही प्रत्ययलाई आधार मानेर पनि तपाईँ यो आ अ य हसँग सम्बन्धित प्रत्ययहरूको बारेमा तपाईँ त्यसरी पनि स्टडी गर्न सक्नुहुन्छ है। दुईटा तरिका मध्ये तपाईँलाई जुन तरिका इजी लाग्छ त्यहीबाट गर्नुहोला। र तपाईँलाई नियम याद छ भने हामीलाई के छ त नियमबाटै सजिलो हुन्छ। त्यो उस्तरी यसको आधारमा त्यसको आधारमा जाने भन्दा नियम याद छ भने नियमबाट जाने, अनि त्यसको आयो अयोबाट हेर्दाखेरि योलाई हटाएर याको ठाउँमा योको ठाउँमा योलाई हटाएर या राखिदिए पनि पुगिहाल्छ है त। ल यसरी हेर्दा पनि भइहाल्यो हैन। ल हामी चाहिँ अगाडि हेर्छौँ, त्यही तल प्र्याक्टिस पनि यही गर्छौँ है। ल के छ त ए ल अब यहाँ तल छ उदाहरण, उदाहरणमा हामीहरूको चाहिँ फोगी उदाहरणमा हैन। ल अब हामीहरूको प्रत्यय कस्तो छ त है। प्रत्ययलाई हेर्दाखेरि प्लस आया अथवा अया हैन, त्यस्तै हेया भन्ने प्रत्यय छ। त्यसको पछाडि चाहिँ यति कुरा लागिसकेपछि यसमा चाहिँ हामीले थोइदा अथवा हादा मध्ये एउटा जोड्नुपर्ने हुन्छ, अथवा चाहिँ यसको अर्थ नुपर्छ भयो है। नुपर्छ भयो भने यो चाहिँ के हो त आ अ य हसँग सम्बन्धित प्रत्यय भएको कारणले द ब स उ रु अनि ह अनि सबै र बाहेक सबै अनियमित क्रिया लाग्ने भए यसमा चाहिँ है। किन आयो अयोमा पनि जुन अनियमित क्रियाहरू युज गरिन्थ्यो यसमा पनि त्यही अनियमित क्रिया लाग्ने हो। आज र अनियमित क्रिया बाहेक सबै अनियमित क्रिया लाग्नेछन् है। ल यी खादा, खादाको दा हट्यो अनि खा भन्ने धातु बच्यो, अनि के हो त व्यष्टिको अन्तमा एक्लो स्वर आ बच्यो, हामीले एउटा आयालाई जोड्नुपर्ने हुन्थ्यो हैन।
केलाई जोड्नु पर्ने हुन्थ्यो त? आयालाई जोड्नु पर्ने हुन्थ्यो। आ प्लस आ इक्वल टु एउटा आ बनाउने भयौँ जोडेर, यो खा भइहाल्यो। अनि खाया थोइदा अथवा हादा, खाया थोइदा हैन। अथवा खाया थोइदाबाट फेरि थोइदा पनि के जाने भयो त? थोइदाबाट थोयो हुने भयो, हादाबाट हेयो हुने भयो है। यहाँ चाहिँ हादा हादामा छ, यहाँ चाहिँ थोइदालाई चाहिँ थोयो, हादालाई चाहिँ हेयो बनाउने है, सबैमा है त। ल थोयो अथवा हेयो हैन, ल सबैमा है, यो थोइदालाई हादालाई। अब के भयो त? खाया थोयो अथवा खाया हेयो, थोयो भने पनि भयो, हादा पनि भने भयो, जानुपर्छ। इक्ताबाट के हुने भयो? अब इल गयो हुन्थ्यो नि त, यहाँ इ छ अनि फाचिम छ, अयोलाई आयो, इल गया बनाउनु पर्यो, इल गया थोयो, इल गया हेयो पढ्नुपर्छ, यस्तो हुने भयो हैन। त्यस्तै साल्दा र अनियमित क्रियालाई कुनै प्रभाव पर्दैन। आ आ भन्ने स्वर आयो भने आयामा जानु पर्यो, साराया थोयो अथवा हादा भनेको बस्नुपर्छ। त्यस्तै के हुने भयो त? अरू छन् यहाँ थुत्ता। अब के भने त यहाँ चाहिँ द ब स उ रु ह र बाहेक सबै अनियमित क्रिया लाग्छन् भनिसकेको छु हैन। थुत्ताको द हटेर के हुनु पर्यो? र थुल भयो। अब यहाँ चाहिँ आ र ओ छैन, अया भइहाल्यो, थुरया। अनि थोइदाबाट थोयो अथवा हादाबाट हेयो सुन्नुपर्छ, द अनियमित क्रिया है। त्यस्तै छ छुप्ता, ब हटेर उ हुनु पर्यो, छु उ भयो। अब उसँग यहाँ उ आए लगत्तै आ र ओ नआएमा हामी त अयामा जाने हो हैन। अनि के उ आए लगत्तै अ आयो भने उ र अलाई जोडेर व बन्ने भयो। अनि यसरी बन्यो छु अया थोयो अथवा हादा हेयो हैन, जाडो हुनुपर्छ, ब अनियमित क्रिया हैन। त्यस्तै सुदाको दा हट्यो। अनि यो चाहिँ अनि आ अ य ह सँग सम्बन्धित प्रत्यय छ भने उ पनि हट्ने भयो। उ हटिसक्यो भने यहाँ चाहिँ कुनै आ र ओ भन्ने स्वर बचेको छैन। बचेको छैन भने यो उलाई हामी अयामा लग्ने भयो। अनि के भयो त? अयामा लग्दाखेरि यो सु यहाँ त कुनै स्वर जोडिया छैन भने यसैमा जोड्नु पर्यो, सया थोयो अथवा हादा, सया थोइदा अथवा हादा प्रयोग गर्नुपर्छ, उ अनियमित क्रिया। त्यस्तै खोरुदा, खोरुदाको दा हट्यो, आ अ य ह सँग सम्बन्धित प्रत्यय छ, यो र हटेर दुईटा ल बन्नु पर्यो। यो उ हटेर चाहिँ के हुने भयो त? यहाँ ओ छ भने यो उ हटेर आमा जाने भयो, यो ल दुईटामा जाने भयो, यो ओ को कारणले यो उ चाहिँ आयामा लग्नु पर्यो हैन। ल पहिला यो खोरुदाको दुईटा ल बन्यो, अनि के हो त? यो ओ को कारणले हामीले आयालाई जोड्नु पर्यो, यसरी बन्यो खोल्लाया थोयो अथवा हादा छान्नुपर्छ, रु अनियमित क्रिया भइहाल्यो। छित्ताको दा हट्यो, स अनियमित क्रिया आयो, स पनि हट्ने भयो तर नियम फाचिमकै लाग्ने भयो। छि अया थोयो अथवा हादा निर्माण गर्नुपर्छ, स अनियमित क्रिया भइहाल्यो है। यसरी हामी अनियमित क्रियाको बारेमा पनि र अनियमित क्रिया बाहेक सबै अनियमित क्रिया लाग्ने भइहाले। हामीहरूको जस्तो नियम सेम हो, हामीले धेरै प्रत्यय पढिसकेका छौँ, आ अ य ह पनि पढिसक्यौँ, आया आयो अयो एयो हेयो भन्ने पनि पढिसक्यौँ होइन। यसरी चाहिँ त्यस्तै अनि आस अस यस यस भन्ने पास्ट टेन्समा पनि यो नियम लगाइसक्यौँ। त्यस्तै आज छ आया अया एया हेया भन्ने नियम भइहाल्यो, नियम सेम छ। अनि तर पछाडि चाहिँ त्यसको पछाडि हादा अथवा थोइदा आउनु पर्यो। फेरि अया आया अया एया हेया मात्रै आयो भने फेरि थोरै अर्थ चाहिँ अलग हुन्छ है, भाव चाहिँ एउटै हुन्छ, अर्थ चाहिँ थोरै फरक हुन्छ है। त्यो चाहिँ हामी भोलिको विषयमा हेर्छौँ। ल यो अनियमित क्रियालाई पनि हेर्नुहोला। यसरी रेगुलर रेगुलर हामी अनियमित गर्दै जाँदा हामीलाई अलि सजिलो लागेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। ल त्यस्तै हामीहरूको छ, हामीहरूको के एन्सु भाष्य हो। र एन्सु भाष्यलाई तपाईँले गरी हेर्ने, गरी हेरिसक्यो भने चेक गर्ने कुरो त छँदैछ है त। ल ल यसलाई चाहिँ हामी गरी हेर्छौँ एन्सु भाष्य। ल त्यस्तै हामीहरूको प्रत्यय छ भिएसटी प्लस आया अया अनि हेया, ल सर्टकटमा बनाइदिउँ हेया। अनि त्यसको पछाडि चाहिँ यो लगाइसकेपछि चाहिँ हामी यसमा चाहिँ फेरि प्लस गरेर थोइदा अथवा हादालाई राख्छौँ। दुईटा मध्ये एउटा आउने भयो, थोइदा मध्ये हादा मध्ये दुईटा मध्ये एउटा जुनसुकै आए पनि अर्थ चाहिँ सेम हुने भयो है यहाँ आएर चाहिँ। ल ल ओदा, ओदाको दा हट्यो ओ ओ, अनि के भयो त आ र ओ छ भनेपछि के भने हामीले आयामा जानु पर्यो, तर ओ आए लगत्तै आ आउन थाल्यो, यसरी त्यो आलाई पनि यहाँ जोड्यौँ वाया, अनि के भन्यो थोइदाबाट थोयो। त्यस्तै फोदाबाट पनि सेम कन्डिसन भयो, फो ओ आए लगत्तै आ आउने भयो, यसलाई पनि जोडेर फाया हेयो। अब यहाँ एउटामा हादा एउटामा थोयो, जुन जोडे पनि हुन्छ है हादा र थोइदा। अब वाया हेयो आउनुपर्छ, फाया हेयो हेर्नुपर्छ। मासिदाबाट के हुने भयो त मा अनि सी, अनि के भयो त एक्लो स्वर इ, फाछिम बिना एक्लो स्वर इ आएमा यमा जानु पर्यो, अनि या मासे या हुने भयो। के हुने भयो त मासे या है। ल मा स या अनि थोयो अथवा हेयो, मासेया थोयो पिउनु पर्छ। अप्ता नहु हुनु पर्दैन, अप्सया हेयो हुनु पर्दैन। अब अप्ताबाट अप्सया हेयो भनेको हुनु हुँदैन, हुनु पर्दैन, यस्तो खालको अर्थ आउने भयो। त्यस्तै थप्ता, थप्ताको ब हटेर उ हुनु पर्यो, ब अनियमित क्रियामा पर्यो, थ उ, उ आए लगत्तै आ र ओ नआएमा हामी अयामा जान्छौँ, अया उ आए लगत्तै अ आउनु पर्यो, यो उ र अलाई पनि जोडेर व बनाउनु पर्यो। अब के बनाउनु पर्यो थ उ, उसम्म अया जोड्दाखेरि यो थवया अनि हेयो अथवा थोयो हैन, गर्मी हुनु पर्छ, यस्तो हुने हो। नात्ता स नियमित क्रियामा पर्यो, यो स चाहिँ माइनस गर्नु पर्यो, बच्यो धातु ना। अनि के हो त हामीले चाहिँ आ र ओ आएमा हामीले आयामा जानुपर्छ, तर चाहिँ के हो त ना आ या। अब यहाँ चाहिँ यो आ र यो आलाई जोड्न मिलेन, किन स अनियमित क्रिया छ, फाछिमकै नियम लाग्ने भएको कारणले जोड्न मिलेन। स या ना आया थोयो सन्चो हुनु पर्छ, यस्तो चाहिँ। ल खादा, खादाको दा हट्यो खा, अनि आ र ओ आएमा आयोमा जाने, यो आ र यो आ जोडिएर एउटा आ बनिसक्यो, बच्यो या, खाया थोयो अनि जानु पर्छ। छुदा, छुदाको उ आयो, उ आए लगत्तै अ आयो भने छ, छ या हेयो है, दिनु पर्छ। त्यस्तै मक्ता, मक्ताको फाछिम छ अनि आ र ओ छैन, अयामा जानु पर्यो, मगया अनि हेयो अथवा थोयो। त्यस्तै मुत्ता, द हटेर के बन्नु पर्यो र अनि मूल भइहाल्यो है। अनि आ र ओ छैन, अयामा जाने भयो, मुरया थोयो सोध्नु पर्छ। त्यस्तै नाप्पुदा, यो उ पनि हट्ने भयो नाप्पुदाको, अनि आ असँग सम्बन्धित प्रत्यय छ भने उ पनि हट्ने भयो। अब यो उ हटिसक्यो भने हामीले चाहिँ आयामा जाने कि अयामा जाने भन्दाखेरि चाहिँ यो आ, अब यो उ हटिसक्यो भने त आ बच्यो। अब आ र धातुको अन्तमा आ र ओ छ भने हामी केमा जान्छौँ, आयामा जान्छौँ नि त होइन। यो उ हटिसक्यो भने आ बच्यो, त्यो आको कारणले आयामा जानु पर्यो। अनि हामीहरूको यो उ हटिसक्यो भने धातु के बच्यो त ना, यसरी धातु बच्यो हामीहरूको ना, अनि यो आधा प बच्यो। अनि यहाँ यो धातुको अन्तमा आ स्वर छ, आ र ओ छ भने आयामा जानु पर्यो, नापाया, अनि हादाबाट हेयो अथवा थोयो, नापाया हेयो, खराब हुनुपर्छ होइन। फाल्दा, फाल्दाको दा हट्यो, फाल भन्ने धातु बच्यो। आ अ स, आ अ य हसँग सम्बन्धित प्रत्यय छ भने र अनियमित क्रियालाई प्रभाव पर्दैन। अनि के हुने भयो त फाल आ छ भने चाहिँ धातुको अन्तमा आयामा जानु पर्यो, फाराया हेयो बेच्नु पर्छ, यस्तो हुने भयो है। ल त्यस्तै छ अर्को हादा, हादाको चाहिँ के हुने भयो त अब यो धातु सातु के होइन, हादा सिधै हेयामा जाने भयो। अनि हेया हेयो भने पनि भयो, हेया थोयो भने पनि भयो, हेया थोयो गर्नुपर्छ। त्यस्तै मान्नादा, अनि मान्नादाको पनि के भयो त? व्यष्टिको अन्तमा एक्लो स्वर आ आयो, यो आ र त्यो आ जोडेर एउटा आ, मान्नाया हेयो भेट्नुपर्छ है। त्यस्तै छ इत्ता, इत्ताबाट इस अनि आ र ओ छैन, अ योमा जानु पर्यो, इसया अनि थोयो हुनुपर्छ, यस्तो हुनुभयो। मान्दुल्दा र अनियमित क्रिया कुनै प्रभाव पर्दैन, मान्दुल अनि के भयो त? अया जोड्नु पर्यो, मान्दुरया हेयो बनाउनु पर्छ हैन। त्यस्तै पारुदा, पारुदाको के हुने भयो त? पाल्लाया, पाल्लाया के हुने भयो त? थोयो अथवा छिटो हुनुपर्छ, पाल्लाया हेयो। यो रु हटेर दुईटा, यो र दुईटा लमा हुनु पर्यो, यो उ हटिसक्यो भने यहाँ आ छ भने हामीले आयोमा जानु पर्यो, पाल्लाया थोयो। इप्ता, इप्ताबाट के हुने भयो? इप अनि आ र ओ छैन, अया इबया हादा अथवा थोयो, इबया थोयो लगाउनु पर्छ। यसरी चाहिँ हामी बनाउन सक्छौँ। ल, यसलाई चाहिँ चेक जाँच गर्नु होला, म नेपाली अर्थ भन्दै जानेछु, तपाईँ चाहिँ त्यसलाई चेक गर्नु होला है त। ल, त्यस्तै ओदा वाया हेयो आउनु पर्छ, फोदा फया हेयो हेर्नु पर्छ, मासिदा मासेया थोयो पिउनु पर्छ, अप्ता अप्सया हेयो हुनु पर्दैन हैन, नहुनु पर्छ, यसरी भन्न पनि मिलिहाल्यो। थवया हेयो, थप्ताबाट थवया हेयो गर्मी हुनु पर्छ, नात्ता, नात्ताबाट नाया थोयो सन्चो हुनु पर्छ। त्यस्तै खादा खाया थोयो जानुपर्छ, छुदा छोया हेयो दिनुपर्छ, मक्ता मगया हेयो खानुपर्छ, मुत्ता मुरया हेयो सोध्नुपर्छ, नापुदा नापाया हेयो खराब हुनुपर्छ, फाल्दा फाराया हेयो बेच्नुपर्छ। त्यस्तै हादा हेया थोयो गर्नुपर्छ अथवा हेया हेयो भने पनि भयो। मान्नादा मान्नाया हेयो भेट्नुपर्छ, इत्ता इसया थोयो हुनुपर्छ, मान्दुल्दा मान्दुरया हेयो बनाउनु पर्छ, पारुदा पाल्लाया थोयो के हुन्छ छिटो हुनुपर्छ, इप्ता इबया थोयो लगाउनु पर्छ। यसरी चाहिँ हामी नेपाली अर्थ पनि लेख्नु होला तपाईहरू चाहिँ है, र साथै यसलाई पनि त्यो प्रत्यय जोड्ने तरिकालाई पनि राम्रोसँग अभ्यास गर्नु होला है त। ल, यति भइसकेपछि हामी तल जान्छौँ, केही वाक्यहरूबाट पनि यो ग्रामरलाई बुझेर कोसिस गर्छौँ। हामीले चाहिँ त्यो प्रत्ययलाई जोड्ने तरिकालाई सिक्यौँ भने अब यो प्रत्यय वाक्यमा जोडिँदाखेरि कस्ता खालको वाक्यहरू बन्छन् त्यो कुरालाई पनि हामी हेर्नेछौँ है त। ल ल, के छ त वाक्यहरूमा? वैसाए खाया थोयो है। तपाईले यहाँ हेर्दाखेरि यो भने पनि एउटै कुरा हो, यो भने पनि एउटै कुरा हो। किन यहाँ पछाडि यहाँ चाहिँ थोयो आयो, यहाँ चाहिँ हेयो आयो, यहाँ चाहिँ हादा अथवा थोइदा मध्ये जुनसुकै पनि लागे पनि दुइटैको अर्थ एउटै हो। यो दुइटैको अर्थ के भयो त? कम्पनीमा जानुपर्छ भयो। अब कम्पनीमा जानु पर्छ भयो है। त्यस्तै छ अर्को, छेगुल इल्गया थोयो किताब पढ्नु पर्छ। छेगुल किताब पढ्नु पर्छ है, किताब पढ्नु पर्छ, यस्तो हुने भयो। त्यस्तै अझ हाङ्गुगे खारेमेन, अब भिएसटी प्लस रेमेन, भिएसटी प्लस उरमेन भन्ने हो भने चाहिँ के हो त? ने हो भने यस्तो अर्थ दिने भयो। कोरियामा जाने हो भने खादामा जोडियो, जाने हो भने हाङ्गुगरुल कोरियन भाषालाई एल्सिमी मेहनत साथ खोङ्बु हेया हाम्निदा अध्ययन गर्नुपर्छ भन्छ है। ल, यसको यहाँ लेखौँ, कोरियामा जाने हो भने, कोरियामा जाने हो भने के गर्नु पर्यो त? हाङ्गुगरुल कोरियन भाषा, कोरियन भाषा एल्सिमी मेहनत साथ, मेहनत साथ 공부해야 합니다 अध्ययन गर्नुपर्छ भन्छ है। अध्ययन गर्नु पर्छ यस्तो अर्थ आउने होला। त्यस्तै छ अर्को यी 공공장소에서 सार्वजनिक स्थानमा क्युचिगुल छाल छिखेया थियो नियमलाई राम्ररी पालना गर्नुपर्छ, नियम राम्ररी पालना गर्नुपर्छ है। सार्वजनिक स्थानमा नियम राम्ररी अथवा राम्रो गरी पालना गर्नुपर्छ। छिखेया थोयो भनेको पालना गर्नुबाट पालना गर्नुपर्छ भन्छ है। यो चाहिँ के हो त? कर्तव्यबोध अथवा जिम्मेवारी भएका वाक्यहरू हैन, यस्ता वाक्यहरूमा चाहिँ हामीले नुपर्छ भन्ने भयो है त। यो त अब सरकारले दिएको यस्ता नियमहरू पनि पालना गर्नु पर्यो है। ल, यसमा चाहिँ तपाईँ यो भन्नुहोस्, यो भन्नुहोस् अथवा यो तरिकाले भन्नुहोस्, कुरो एउटै हो, कम्पनीमा जानुपर्छ। होइसाए खाया थोयो अथवा खोइसाए खाया हेयो, कम्पनीमा जानुपर्छ भयो है, कम्पनीमा जानुपर्छ यस्तो हुने भयो। त्यस्तै छ छेगुल इल्गया थोयो, किताब पढ्नु पर्छ। त्यस्तै छ हाङ्गुगे खारेमेन, कोरियामा जाने हो भने हाङ्गुगरुल कोरियन भाषालाई एल्सिमी मेहनत साथ खोङ्गु हेया हाम्निदा अध्ययन गर्नुपर्छ छ। त्यस्तै खोङ्गोङ जाङसो एस सार्वजनिक स्थानमा ख्युचिगुल नियमलाई छाल छिखेया थोयो राम्रोसँग के गर्नुपर्छ, पालना गर्नुपर्छ भइहाल्छ है त। यसरी चाहिँ हामीहरूका केही कोरियन वाक्यहरू छन्, यसलाई चाहिँ तपाईँ आफू पनि ट्रान्सलेट गरी हेर्नुहोला। त्यति खासै गाह्रो वाक्य गाह्रो गाह्रो खालको त छैन, सजिलै छ। तर पनि के हो त सुरु सुरुमा सिक्दाखेरि कुनै पनि नयाँ चिज गाह्रो चाहिँ लाग्दै जान्छ हैन। तपाईँ अभ्यास गर्दै जानुभयो भने सहज बन्दै जान्छ है त। ल, हामीहरू चाहिँ तल केही नेपाली वाक्यहरूलाई कोरियनमा ट्रान्सलेट गरी हेर्छौँ। तपाईँ यसलाई चेक गरेर घरमा आफू चाहिँ वाक्यलाई पढ्ने प्रयास गर्नुहोला। यसरी होइसाए खाया थोयो, होइसाए खाया हेयो कम्पनीमा जानुपर्छ, छेगुल इलगया थोयो, छेगुल इलगया थोयो किताब पढ्नुपर्छ, हाङ्गुगे खारेमेन हाङ्गुगरुल एल्सिमी खङ्गु हे हाम्निदा। यसरी चाहिँ तपाईँले चाहिँ यो वाक्यहरूलाई चाहिँ सर्र पढ्न सक्ने हुनु पर्यो है। हाङ्गुगे खारेमेन हाङ्गुगरुल एल्सिमी खङ्गु हे हाम्निदा, कोरियामा जाने हो भने कोरियन भाषा मेहनत साथ अध्ययन गर्नुपर्छ। खोङ्गोङ जाङसो हेस ख्युछेगुल छाल छिखेया थोयो हैन, सार्वजनिक स्थानमा नियमलाई राम्ररी पालना गर्नुपर्छ। ल, यसरी पहिला त तपाईँलाई एउटा मुखबाट टङबाट यो अक्षरहरूको पनि छिटो छिटो उच्चारण चाहिँ आउनु पर्यो, साथसाथै के हो त नेपाली अर्थलाई पनि भन्दै जानु पर्यो है। यसरी चाहिँ अभ्यास गर्नुहोला है। ल, त्यस्तै छ हामीहरूका केही नेपाली वाक्यहरू छन्। ल, हामी यसलाई पनि कोरियनमा बनाएर हेर्छौँ है। हप्ता अन्तमा पनि काम गर्नुपर्छ भनेर, हप्ता अन्तमा पनि काम गर्नुपर्छ भनेर भन्दैछ कसैलाई हैन। ल, छुमारेदो भन्नु पर्यो। हप्ता अन्तमा छुमारे, छुमारे, छुमारे दो भन्नु पर्यो। छुमारे दो हप्ता अन्तमा पनि इरहेया हेयो काम गर्नुपर्छ। इरादाबाट इरहेया हेयो हप्ता अन्तमा पनि काम गर्नुपर्छ हैन। र त्यस्तै छ हिउँदमा चाहिँ न्यानो लुगा लगाउनु पर्छ भन्छ। हिउँद भनेको के हो त? जाडो मौसम। जाडो मौसमलाई के भन्छ त? ख्याउल भन्छौँ हामी हैन। खेउरेदो है, खेउरेदो, खेउरेदो, खाउल खेउल यस्तो होला, खेउल है, खेउरेदो, खेउरेनन्, खेउरेनन्, खेउरेनन् हिउँदमा चाहिँ न्यानो लुगा तातुत हादा, तातुत हादा, तातुत हा न्यानो तातुत हान भन्नु पर्यो। के भन्नु पर्यो? तातुत हान है, तातुत हान ओसुल कपडालाई, ओसुल इप्ताबाट इबया थोयो हुने भयो। यस्तो। ल, यसलाई चाहिँ अलिकता राम्रैसँग लेखौँ है। खेउरेनन्, खेउरेनन्, खेउरेनन् न्यानो लुगा तातुतान, तातुतादा भनेको विशेषण हो। ता विशेषण भएको कारणले हामीले यहाँ उन भन्ने ग्रामर लगाउनु पर्यो। हिउँदमा चाहिँ न्यानो ओसुल भन्नु पर्यो। कपडालाई के भन्नु पर्यो? इप्ताबाट इबया अनि थोयो अथवा हेयो, दुईटा मध्ये जुन लगाए पनि भइहाल्यो। खेउरेनन् तातुतान होसुल इबया थोयो। त्यस्तै छ अर्को हामीहरूको आउँछ, यसलाई यहाँ लेखौँ। अब स्वस्थ हुनको निम्ति प्रत्येक दिन व्यायाम गर्नुपर्छ। स्वस्थ हुनको निम्ति भन्छ। खनगाङ हादा भनेको स्वस्थ हुनु, खङ्गाङ हागी उइहे, उइहे भनेको निम्ति, खङ्गाङ हागी उइहे अथवा उइहेस हैन, खङ्गाङ हागी उइहेस स्वस्थ हुनको निम्ति। अनि के हो त? प्रत्येक दिन मेइल है, मेइल व्यायाम गर्नुपर्छ। उन्दोङ, उन्दोङ हेया के भन्नु पर्यो? हेया हेयो भने पनि भयो, थोयो भने पनि भइहाल्यो है। ल, यस्तो हुने भयो। त्यस्तै छ फोहोरलाई छुट्याएर फाल्नुपर्छ, यसलाई यहीँ लेखिदिउँ। फोहोरलाई छुट्याएर फाल्नुपर्छ भने सुरेगी भनेको फोहोर, सुरेगी रुल भन्नु पर्यो। सुरेगी रुल फुल्यु हेस, अनि फुल्यु भन्ने तर लेख्दाखेरि फुनर्यु लेख्ने, फुल्यु हादाबाट हेस छुट्याएर अनि फाल्नुपर्छ भनेको फरिदाबाट फरेया अनि हेयो अथवा थोयो, यस्तो हुने भयो है। ल, यसरी चेक जाँच गर्नुहोला है। के छ त? हप्ता अन्तमा पनि काम गर्नुपर्छ भन्छ है। ल, यसलाई चेक जाँच गर्नुहोस् है। ल, के छ त यहाँनिर? हप्ता अन्तमा पनि काम गर्नुपर्छ। छुमारेदो इरहेया हेयो, यहाँ चाहिँ इर छुमारेदो इरहेया हेयो, हप्ता अन्तमा पनि काम गर्नुपर्छ। त्यस्तै हिउँदमा चाहिँ न्यानो लुगा लगाउनु पर्छ भन्छ। खेउरेनन् हिउँदमा चाहिँ है, यो चाहिँ एउटै वाक्यमा पर्यो। हिउँदमा चाहिँ न्यानो लुगा लगाउनु पर्छ। खेउरेनन् तातुतान होसुल इबया थोयो, हिउँदमा चाहिँ के हो त? न्यानो लुगा लगाउनु पर्छ। त्यस्तै स्वस्थ हुनको निम्ति प्रत्येक दिन व्यायाम गर्नुपर्छ भन्छ है। अब खनगाङ हागी उयस स्वस्थ हुनको निम्ति मेइल प्रत्येक दिन उन्दोङ हेया हेयो व्यायाम गर्नुपर्छ। त्यस्तै फोहोरलाई छुट्याएर फाल्नुपर्छ। सुरेगिरी रुल फुल्यु हेस, फोहोरलाई छुट्याएर फरेया हेयो फाल्नुपर्छ। यसरी चाहिँ हामी यी नेपाली वाक्यलाई पनि बनाउन सक्छौँ। तपाईँ नेपाली वाक्यलाई बनाउने कोसिस गर्नुहोला। र साथै के हो त, एकचोटि मिस्टेक होला, दोस्रोचोटि बारम्बार प्रयास गर्ने बानी चाहिँ बसाल्नु होला। एकचोटि आएन भनेपछि चाहिँ त्यो कापीलाई बन्द गरेर छोडिदिने चाहिँ होइन है। आएन भने पनि ठिक छ, आज तपाईँले एउटा चारवटा मध्ये एउटा बनाउनु भयो होला, दोस्रोचोटि प्रयास गर्दाखेरि दुईवटा बन्यो होला, तेस्रोचोटि प्रयास गर्दाखेरि तिनवटा बन्यो होला। यसरी तिन चारचोटि पाँच छचोटि प्रयास गर्दा केही पनि बिग्रिँदैन। तपाईँ केही न केही कुरा थोरै थोरै एउटा एउटा नयाँ कुरा चाहिँ अवश्य पनि सिक्दै जानुहुनेछ है। यसरी त्यो भएर चाहिँ हार खाने कुरा चाहिँ हुँदैन एउटा। दोस्रो चाहिँ एकचोटि आएन भने हे यो काम छैन भनेर छोडिदिनु पनि हुँदैन है। अभ्यास चाहिँ जारी राख्नुपर्छ भन्दै आजको टपिक यहीँ समाप्त हुन्छ। भोलि नेक्स्ट डेकोमा चाहिँ नेक्स्ट टपिक लिएर तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।